विनोद खड्कीलाई अपहरण गरी हात खुट्टा डोरीले बाँधी क्रूरतापूर्वक संवेदनशील अङ्ग लगायतका शरीरका विभिन्न भागमा कुटपिट गरी कर्तव्य गरी मारेको भन्ने अनुसन्धानबाट खुल्न आएको थियो।
मनिषा महत हेर्दाखेरि 21 वर्षको उमेर छ, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर छ, जवानी त्यत्तिकै, अनुहार पनि त्यत्तिकै राम्रो छ।
मत, हजुर हजुर हो, हजुर
यस्तो यौन लालच देखाएर अन्य व्यक्तिहरूलाई पनि फसाउँछन् होला अझै पनि। अहिले यति बेला त उनी प्रहरीको नियन्त्रणमा छन्, अब त्यहाँ 20 वर्ष कति वर्ष तोकिएको छ, काट्छिन्, फेरि आउँछिन्, फेरि यही धन्दामा लाग्न नलाग्लान् भन्न सकिँदैन क्या।
हजुर ल जन्म कति हुन्छ? हजुर हजुर। यो अपराधी तपाईँको मनिषा तपाईँको महतलाई त्यो जेलभित्रै सडाउनु पर्छ, बुझ्नुभयो नि? उसको जब सास जबसम्म जाँदैन त्यो ठाउँबाट तपाईँ कुनै पनि हालतमा ननिकाल्नुहोस्। कन्ट्रोल गर्नुहोस् दाजुभाइहरू, मनलाई कन्ट्रोल गर्नुहोस्। 21 वर्षको 22 वर्षको राम्री तरुणले ओहो बोलायो, योसँग चाहिँ तपाईँको चाहिँ एक रात बस्नु पाए यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भनेर तपाईँको ठुला ठुला सपना देखिरहनु भएको छ भने आजदेखि नै यो काम बन्द गर्नुहोस्।
ती सपना बीच बाटोमै टुट्न सक्छन्।
मैले पटक पटक तपाईँको चाहिँ यो टुट्न सक्छ।
यी मनिषाले गर्दा अरू हाम्रो नेपालमा, नेपाली समाजमा एकदम अनुशासितसँग बसिरहेकी 20-22 वर्षकी नारीहरूमाथि ठुलो एक किसिमको दाग लाग्यो क्या।
हजुर एकदमै अहिले
अब यी नारीहरूले जाग्ने कि नजाग्ने? 21 वर्षकी युवती जो मनिषा महतले 50 वर्षका विनोद खड्कीलाई यौन लालचको जुन लोभ देखाइन् नि, यस्ता लोभमा अरू व्यक्ति पनि हुन सक्छन् क्या।
हजुर एकदमै यो धेरै छन्, हो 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 एकदम एकदमै।
अहिले धेरै व्यक्तिहरू सायद त्यस्ता लोभमा फसिरहेका होलान्। अब यो घटनाबाट के सिक्ने तिनीहरूले पाठ?
कुनै पनि एउटा छोरी मान्छेले बोलायो भनेर तपाईँको चाहिँ त्यो ठाउँमा कम्मर कसेर नजानुहोस् दाजुभाइ भनेर हो, त्यो भाँचिन सक्छ, त्यो सास तपाईँको रोकिन सक्छ।
त्यो कम्मर भाँचिन पनि सक्छ
तपाईँ हामीलाई एउटा कुखुरा मार्नलाई तपाईँको डर लाग्छ, एउटा तपाईँको चाहिँ बोका मार्न डर लाग्छ, हो कि होइन भन्नुहोस् न। तर यहाँ के भयो, तपाईँको चाहिँ मान्छे मार्नलाई कुनै पनि तपाईँको मानिसहरू डराएनन् क्या, सुट्टुहरू बिग्रिरहेको देख्यो कि।
सुड्डोहरू यहाँ।
किनकि अब हेर्नु 50 वर्ष अलिकति उहाँको पनि गल्ती छ नि। आज उहाँ तपाईँको यो दुनियाँमा हुनुहुन्न, हामीले तपाईँको चाहिँ उहाँको विरोध पनि गर्नलाई हामीलाई त्यो इच्छा पनि होइन। एउटा तपाईँको चाहिँ 50 वर्षको बुढा मान्छेले लगभग लगभग नातिनी तपाईँको चाहिँ लगभग छोरीको एजको तपाईँको चाहिँ एउटा महिलाले बोलाउँदै गर्दाखेरि त्यो ठाउँमा तपाईँको जानु राम्रो त थिएन नि त। बरु तपाईँलाई तपाईँको चाहिँ यो प्यास मेटाउनै छ भने तपाईँको घरको श्रीमती छ नि, दुनियाँमा अर्को खोज्नुपर्छ त, श्रीमतीको श्रीमान होला होइन होइन?
यति मात्र होइन, अहिले त बजारमा आइसकेका छन् विभिन्न खालका सेक्स टोयहरू।
अन्त सबै बरु भएन भने डमी छ, डमी आइरहेछ बजारमा। हेर्नु चाइनाले विकसित देश राष्ट्रहरूले तपाईँको चाहिँ निकालिदिएको छ। यदि तपाईँ चाहिँ श्रीमतीबाट अलग अलग चाहिँ महिलासँग तपाईँको चाहिँ यति बस्न चाहनुहुन्छ भने तपाईँको डमी लिएर राख्नु, तपाईँको जिन्दगी त तपाईँको सेभ भयो नि त। विनोद खड्कीको चाहिँ जुन हत्या भएको छ यो एकदमै तपाईँको चाहिँ दुःखदायी छ। यौन आश्वासन देखाएर जुन तपाईँको चाहिँ हानी ट्यापमा चाहिँ पार्न र हत्या गर्न सफल हुनु भएकी यो अपराधी जुन मनिषा महत भन्ने जुन नारी हुनुहुन्छ, यस्ता खालका कलङ्कारहरूलाई तपाईँको चाहिँ यो समाजमा तपाईँको चाहिँ बाँच्न लागेको यो चाहिँ छैन। हेर्नुहोस् मनिषा महतले तपाईँको चाहिँ अहिले मात्रै होइन रहेछ। हेर्नुहोस् योभन्दा अगाडि पनि तपाईँको चाहिँ इन्डियामा तपाईँको चाहिँ यसरी नै कोही मानिसलाई यसरी नै ठगेर ऊ फरार भएर तपाईँको चाहिँ नेपालमा आएर फेरि तपाईँको चाहिँ यो धन्दा सुरु गरेको रहेछ। हेर्नुहोस् है, मजाले रक्सी र तपाईँको चाहिँ मासु दिनु थाल्यो, दिइसकेपछि उनीहरू खाना बनाउनु थाल्यो। हेर्नुहोस् है, खाना बनाउनु थाल्यो।
ग्रान्ड डिजाइन ठुलो छ फेरि
ऊ खर्की के थियो, ऊ खर्की के थियो, आनन्दसँगले खानु पाएँ, अब उसलाई के के गर्नुपर्छ साथ सपोर्ट मैले त्यो गर्नका लागि म तयार छु भनेर ऊ तपाईँको ढुक्कासँगले बस्थ्यो।
आनन्दसँग।
तर उसलाई 1% पनि थाहा थिएन कि आज म मर्दैछु भनेर थाहा थिएन। मन्दिरमा कुनै बलि चढाउँछ भने त्यो बलिको बोकालाई तपाईँको थाहा हुँदैन नि त, हो कि लास्ट त छिनाइसकेपछि मात्र थाहा हुन्छ। हो विनोद तपाईँको चाहिँ खर्की पनि ठ्याक्कै त्यस्तै भयो। हेर्नुहोस्, त्यस कारण मैले भनेको चाहिँ के हो भन्दाखेरि हो हजुर हजुर मनिषा महतको टिम सफलता भयो।
तर त्यो खसी छिनाउनमा चाहिँ त्यहाँ मनिषा महत सफल भइन्।
खोर्सानी किन्नलाई बाहिर जान्छु है भनेर तपाईँको चाहिँ भन्यो। बाहिर गएर के भने फोन गरेर ल 5 मिनटभित्र तपाईँहरू सबैजना मेरो कोठामा आइपुग्नुहोस् है। हेर्नुहोस् है, 5 मिनट नबित्दै तपाईँको सबैजना गराम गुरुम त्यो कोठामा 5जना टोलीहरू त्यहाँ आइपुगे। आइसकेपछि हेर्नुहोस् एकैचोटि मुक्का प्रहार भयो त्यहाँ। मुक्का त्यत्रो 4-5 जनाले पिट्दाखेरि त ऊ एउटा मान्छे त हो होइन, उसले सास पनि फेर्न पाएन।
पक्कै पनि
पैसा पनि तपाईँको 5 लाख त उठाइसकेको छ, अब के गर्ने त? हेर्नुहोस् यिनीहरूले यस्तो डिजाइन बनाएछन् कि अब यसले हामीलाई भोलि यहाँबाट छोड्यो भने हामीलाई यसले छोड्दैन, यसलाई अब हामीले मार्नै पर्छ भनेर यिनीहरूले तपाईँको चाहिँ प्लानिङ त्यसरी गरे। हेर्नुहोस् छातीमा ढुङ्गाले हानेर उसलाई तपाईँको चाहिँ त्यहाँ हत्या गरियो। हत्या गरिसकेपछि त्यस पछाडिबाट रोडको तपाईँको चाहिँ बाटोको लगभग लगभग चाहिँ 8 मिटर लास तल फालिदियो। जबसम्म तपाईँको चाहिँ यो देशमा फाँसीको सजाय जबसम्म तपाईँको चाहिँ बन्दैन तबसम्म पैसाको लागि मानिसहरूले यस्तै अपराध तपाईँको चाहिँ गरिरहनेछन्। कसरी हुन्छ अपराध गरेर पैसा कमाउनेपट्टि लाग्छन्। त्यस पछाडिबाट मान्छेले तपाईँको चाहिँ के गर्छन्, मान्छेको हत्या गर्छन्। के पैसा लिनु पऱ्यो नि, त्योसँग असुल्नु पऱ्यो नि त। टुँडिखेलमा लगेर तपाईँको चाहिँ होइन झुन्डाएर जिउँदो आगो लाएर तपाईँको चाहिँ जलाउने तपाईँको चाहिँ एउटा खालको तपाईँको संविधानलाई संशोधन गरेर त्यो खालको व्यवस्था गरियोस् होइन, गरियोस्।
मनिषा महत लगायत अन्य त्यो टिम्सलाई
मनिषा दोमिक चाहिँ महत तपाईँको चाहिँ सिन्धुपाल्चोकको रहेछन् हेर्नुहोस् है।
पक्कै पनि।
अब प्रायः मान्छेले सिन्धुपाल्चोकको भन्ने बित्तिकै मान्छेले हेर्ने दृष्टिकोण फरक छ हेर्नुहोस् है। चोरी, डकैती, बलात्कार, हत्यारा सबै गर्नेहरू तपाईँको सिन्धुपाल्चोकको हुन्छन् भनेर भन्छन्, हो कि नै भन्नुहोस् त मान्छेले? किनकि त्यो एउटाले गर्दाखेरि त्यो एउटा समाजमै तपाईँको दाग लागिरहेको अवस्था छ। तपाईँले इतिहासलाई हेरेर जानुहोस्, जति पनि तपाईँको चाहिँ घटनाहरू तपाईँको चाहिँ त्यो ठाउँमा घट्छ क्या।
दर्शकवृन्द, पछिल्लो समय एउटा भिडियो सामाजिक सञ्जालमा यति बेला निकै भाइरल भएको छ। ती युवती यति चर्चामा आएकी छिन् कि सायद नै व्यक्तिहरू राम्रा काम गरेर चर्चामा आउँछन्, तर ती युवती भने यति बेला यस्तो केसमा आएकी छन् कि यौन लालच देखाएर एउटा व्यक्तिको विभत्स हत्या गरेको छ, जो हुन् मनिषा महत। यही विषयमा हामी कुराकानी गर्नेछौँ।
एकदमै हजुर,
जसरी हामीसँग हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरे सर, स्वागत छ तपाईँलाई।
धन्यवाद तपाईँहरूलाई धेरै धेरै सर, एकदमै
अहिले पछिल्लो समय तपाईँलाई थाहै होला, मनिषा महत भन्ने एकजना युवतीको फोटो यति बेला सामाजिक सञ्जालमा निकै चर्चामा आएको छ, भाइरल भएको छ।
हजुर, एकदमै हजुर हजुर, एकदमै यो घटना जब हेर्दै गर्दाखेरि आङ श्रृङ्ग भयो, एकदमै डरलाग्दो जुन खालको यो घटनाले एकदमै मुटु कामिरहेको अवस्था नि पक्कै छ।
यो विषयलाई कसरी हेर्नु भएको छ?
किनकि एउटा सोझो मान्छे हेर्नुहोस् होइन, एउटा 50 वर्षको उमेरको चाहिँ विनोद खड्कीको चाहिँ जुन हत्या भएको छ यो एकदमै तपाईँको चाहिँ दुःखदायी छ। त्यस कारणले गर्दाखेरि जुन चाहिँ यो चाहिँ यौन आश्वासन देखाएर जुन तपाईँको चाहिँ हानी ट्यापमा चाहिँ पार्न र हत्या गर्न सफल हुनु भएकी यो अपराधी जुन मनिषा महत भन्ने जुन नारी हुनुहुन्छ, यस्ता खालका कलङ्कारहरूलाई तपाईँको चाहिँ यो समाजमा तपाईँको चाहिँ बाँच्न लायक यो चाहिँ छैन हेर्नुहोस्।
महत
यो किनकि यस्तो घटना किन भयो भनेर भन्दै गर्दाखेरि होइन, यो हाम्रो देशमा कानुनै छैन पहिलो कुरामा हेर्नुहोस् है। यो अहिले तपाईँ हामीले बाहिर देखेको मात्र यो हो होइन, कति प्राय यस्तो घटनाहरू धेरै नै भइरहेको हुन्छ। र यो चाहिँ के भयो, हत्या भयो र यो घटना तपाईँको चाहिँ बाहिर आयो होइन, तर भित्रभित्र यस्तो घटनाहरू धेरै हुन्छ होइन। त्यस कारण ल ठिक छ, उसले तपाईँको चाहिँ 5 लाख रुपियाँ पनि उसलाई तपाईँको चाहिँ बोलायो, बोलाइसकेपछि त्यहाँ उहाँहरूको एउटा डिजाइन सबै गरिसकेको छ तयारी हेर्नुहोस् है। यो चाहिँ मनिषा महतले तपाईँको चाहिँ अहिले मात्र होइन रहेछ हेर्नुहोस्, योभन्दा अगाडि पनि तपाईँको चाहिँ इन्डियामा तपाईँको चाहिँ यसरी नै कोही मानिसलाई यसरी नै ठगेर ऊ फरार भएर तपाईँको चाहिँ नेपालमा आएर फेरि तपाईँको चाहिँ यो धन्दा सुरु गरेको रहेछ हेर्नुहोस् है। अब यिनीहरूले कस्तो तरिकाले जालमा हाल्यो हेर्नुहोस् त। एउटा मान्छे त सबैजना तपाईँको चाहिँ उसको जवानीलाई हेरेर मात्रै पछाडि लागेको हुँदैन नि त, हो कि होइन भन्नुहोस् त।
पक्कै पनि।
उसले यौन प्यास मेटाउन मात्रै पछाडि लागेको पनि हुँदैन हेर्नुहोस् है। उसको समस्यालाई तपाईँको कुनै समस्याहरू परेको छ भने समाधान गर्नको लागि पनि
उनले त ती विनोद खड्कीलाई नागरिकता बनाउनु पर्यो, आउनुहोस्, सहयोग गरिदिनु पर्यो भनेर पो बोलाएकी थिइन् त।
हो, हजुर हजुर हो, त्यसरी बोलाएको छ। यहाँ हेर्नुहोस्, बोलायो, ऊ गाडी लगेर उसले के भन्यो, मेरो नागरिकता बनाउनु पर्यो, मलाई तपाईँ एउटा कागजपत्र बनाउनु पर्यो, तपाईँले मलाई सहयोग गर्नु पर्यो भनेर तपाईँको चाहिँ त्यहाँनिर बोलाएको छ। ऊ निस्वार्थ हिसाबले गाडी लिएर तपाईँको चाहिँ उसको व्यवसाय छोडेर ऊ तपाईँको चाहिँ त्यहाँनिर गएको छ हेर्नुहोस् है। अब गइसकेपछि त्यहाँ गयो, मजाले रक्सी र तपाईँको चाहिँ मासु दिनु थाल्यो, दिइसकेपछि उनीहरू खाना बनाउनु थाल्यो हेर्नुहोस् है, खाना बनाउनु थाल्यो।
ग्रान्ड डिजाइन ठुलो छ फेरि
ऊ खर्की के थियो, ऊ खर्की के थियो, आनन्दसँगले खानु पाएँ, अब उसलाई के के गर्नुपर्छ साथ सपोर्ट मैले त्यो गर्नका लागि म तयार छु भनेर ऊ तपाईँको ढुक्कासँगले बस्थ्यो।
आनन्दसँग।
तर उसलाई 1% पनि थाहा थिएन कि आज म मर्दैछु भनेर थाहा थिएन हेर्नुहोस् है।
पक्कै पनि।
सबै त्यो एउटा चाहिँ एउटा कस्तो भयो, विनोद खड्की तपाईँको चाहिँ एउटा कुनै पनि मन्दिरमा कुनै बलि चढाउँछ भने त्यो एउटा बलिको बोकालाई तपाईँको थाहा हुँदैन नि त, हो कि लास्ट त छिनाइसकेपछि मात्र थाहा हुन्छ। हो, विनोद तपाईँको चाहिँ खड्की पनि ठ्याक्कै त्यस्तै भयो हेर्नुहोस्। त्यस कारण मैले भनेको चाहिँ के हो भन्दाखेरि हो, हजुर हजुर, मनिषा महतको टिम सफलता भयो।
तर त्यो खसी छिनाउनमा चाहिँ मनिषा महत सफल भइन्।
अब हेर्नुहोस् यहाँ खाना बनाउनु थाल्यो, लास्टमा तपाईँको चाहिँ बाहिर त निस्किनु पर्यो, उसको टोली त सबै तयारी छ बाहिर। बाहिर भइसकेपछि उसले के भन्यो बाहना, म खोर्सानी किन्नलाई बाहिर जान्छु है भनेर तपाईँको चाहिँ भन्यो। बाहिर गएर के भन्यो, फोन गरेर ल 5 मिनटभित्र तपाईँहरू सबैजना मेरो कोठामा आइपुग्नुहोस् है।
हेर्नुहोस् है, 5 मिनट नबित्दै तपाईँको सबैजना गराम गुरुम त्यो कोठामा 5जना टोलीहरू त्यहाँ आइपुगे। आइसकेपछि हेर्नुहोस् एकैचोटि मुक्का प्रहार भयो त्यहाँ। मुक्का त्यत्रो 4-5 जनाले पिट्दाखेरि त ऊ एउटा मान्छे त हो होइन, उसले सास पनि फेर्न पाएन, उसले केही प्रतिकार पनि गर्न सकेन।
पक्कै पनि।
त्यत्रो 4-5जना मान्छेलाई एकजनाले तपाईँको प्रतिकार गर्ने कुरा पनि त भएन होइन।
त्यति मात्र होइन, संवेदनशील अङ्गमा पनि हानिएको छ त्यहाँ।
4-5 हो गरिसकेपछि ऊ तपाईँको अशक्त पुरा तपाईँको चाहिँ घाइते भयो। अब घाइते भइसकेपछि ल तैँले हामीलाई 30 लाख रुपियाँ दिनुपर्छ भनेर उनीहरूले बार्गेनिङ गर्न थाल्यो। हामी तँलाई छोड्दैनौँ, हामीलाई चाहिँ 30 लाख दे भनेर उहाँहरूले त्यो टोलीले भन्यो। भनेपछि उसले भन्यो म सक्दिनँ, त्यत्रो पैसा सक्दिनँ भने। उसले भन्दै गर्दाखेरि ल 20 लाख दे भने, 20 लाख भने म सक्दिनँ, म ल 5 लाखले हुन्छ भने म 5 लाख रुपियाँ तपाईँहरूलाई दिनका लागि म तयार छु भनेर तपाईँको चाहिँ उसले भन्यो। किनकि त्यति 5 लाख दिइसकेपछि म बाँच्छु कि म यहाँबाट बचेर जान्छु कि भन्ने तपाईँको उसलाई आशा थियो। आशा भइसकेपछि उसको कर्मचारीलाई फोन गरेर उसले भन्यो कि मलाई तुरुन्त आवश्यकता पर्यो, 5 लाख रुपियाँ तिमीले लिएर आउनु पर्यो भनेर तपाईँको चाहिँ उसले फोन गरिदियो। हेर्नुहोस् है, उसको सिममा पनि तपाईँको चाहिँ ह्याक भइसकेको थियो भन्ने कुरा भएको छ।
पक्कै पनि।
र भइसकेपछि त्यो उसको सिममा मोबाइलमा अर्कोको तिनीहरूको टिमको चाहिँ सिम हालेर फोन गरेर कर्मचारीलाई फोन गरिसकेपछि उसको कर्मचारीले 5 लाख रुपियाँ पैसा लिएर त्यही राधे राधेको तपाईँको चाहिँ अगाडि लिएर आउनुभयो। अब हेर्नुहोस् है, हो
यहाँ चाहिँ 15 नम्बरको नम्बर आउँदैछ।
हो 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 त्यहाँ आउँदैछ र त्यहाँ ल्याइसकेपछि पैसा दियो। हेर्नुहोस् त्यो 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 उहाँले फोन गरेको मान्छे म नै हुँ, पैसा मलाई दिनु भन्यो। हेर्नुहोस् पैसा लगेर गयो। त्यस पछाडि पैसा लगेर गइसकेपछि अब के भयो, तरासा भयो नि, पिटेको पनि छ, पैसा पनि तपाईँको 5 लाख त उठाइसकेको छ।
पक्कै पनि।
अब के गर्ने त? हेर्नुहोस् यिनीहरूले यस्तो डिजाइन बनाएछन् कि अब यसले हामीलाई भोलि यहाँबाट छोड्यो भने हामीलाई यसले छोड्दैन, यसलाई अब हामीले मार्नै पर्छ भनेर यिनीहरूले तपाईँको चाहिँ प्लानिङ त्यसरी गरे। हेर्नुहोस् होइन, त्यो गरिसकेपछि त्यहाँबाट त्यो घाइते अब त उसको हात खुट्टा तपाईँ केही पनि चल्नै नसक्ने बोल्नै नसक्ने भएको मानिसलाई उसकै गाडीमा तिनै घाइते तिनै तपाईँको चाहिँ रविन्द्र चाहिँ विनोद चाहिँ खड्कीको गाडीमा लगाएर बिचमा दुईजना बसेर एकजनाले गाडी चलाएर तपाईँको चाहिँ 39 किलोमिटर पर पुऱ्याए। 39 किलोमिटर पर पुऱ्याइसकेपछि त्यस पछाडिबाट तपाईँको चाहिँ उसको छातीमा ढुङ्गाले हानेर उसलाई तपाईँको चाहिँ त्यहाँ हत्या गरियो। हत्या गरिसकेपछि त्यस पछाडिबाट रोडको तपाईँको चाहिँ बाटोको लगभग लगभग चाहिँ 8 मिटर लास तल फालिदियो। अब फालिसकेपछि यहाँ यति अब सक्यो यिनीहरूको खेल। हेर्नुहोस् है, अब त पच्यो नि त। त्यो पैसा लिएर को कोलाई कति कति भाग लाउने, 20,000, 10,000, 50,000, 1 लाख रुपियाँ कसलाई दिने।
पक्कै पनि।
हेर्नुहोस् भाग लाग्न थाल्यो। भाग लागिसकेपछि तपाईँको चाहिँ केही समय पछाडिबाट त्यहाँबाट यो अनुसन्धान भयो, खोज भयो, उसको छोराले तपाईँको चाहिँ बाउ हराएको तपाईँको चाहिँ खोज भयो। त्यस पछाडिबाट पैसा पनि दिएको छ। पैसा दिइसकेपछि गायब भइसकेपछि पक्कै पनि यो मान्छेलाई तपाईँको चाहिँ अपहरण गरेको हो, कसैले पक्कै हत्या गर्यो भनेर तपाईँको चाहिँ प्रहरीलाई उजुरी गर्यो। छोरा गएर तपाईँको चाहिँ होइन उसको खोज्नुको लागि तपाईँको चाहिँ प्रत्येक ठाउँमा तपाईँको चाहिँ उहाँहरूले तपाईँको चाहिँ आह्वान गर्नुभयो, तर कहीँ भेटेन। नभेटिसकेपछि लास्टमा तपाईँको चाहिँ हिजो 2 दिन मात्रै, एक दिन अगाडि मात्रै उहाँलाई तपाईँको चाहिँ त्यो ठाउँमा जुन चाहिँ लास भएको ठाउँमा भेट्न सफलता भयो। हेर्नुहोस्, भेटिसकेपछि प्रहरीले अनुसन्धान गरेर यसको ग्रुपको लगभग तपाईँको चाहिँ 4जना टोलीलाई समात्यो। समातिसकेपछि यो कुरा तपाईँको चाहिँ कसरी बाहिर आयो त? यो डिजाइन गरेको कुरा न तपाईँले सुन्नुभयो, न त मैले सुने, न कसैले सुने। लास्टमा प्रहरीको बयानबाट एकाएक यिनीहरूले तपाईँको चाहिँ हामीले यस्तो गरेको भनेर यिनीहरूको मुखबाट तपाईँको चाहिँ यिनीहरूले नै ओकाले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले भन्न खोजेको, हामीले सन्देश दिनु खोजेको हामीले के हो भन्दाखेरि तपाईँको चाहिँ कुनै पनि एउटा छोरी मान्छेले बोलायो भनेर तपाईँको चाहिँ त्यो ठाउँमा कम्मर कसेर नजानुहोस् दाजुभाइ भनेर, हो त्यो बाँचिन सक्छ, त्यो सास तपाईँको रोकिन सक्छ भनेर हामीले तपाईँको चाहिँ यो सन्देश दिनु खोजेको।
त्यो कम्मर भाँचिन पनि सक्छ।
र यस्ता खालको कुनै पनि अपराध कसै चेलीहरूले, कुनै पनि दिदीबहिनीले गर्नुभएको छ भने, गर्दै हुनुहुन्छ भने यो बन्द गर्नुहोस्, योभन्दा अपराध तपाईँको चाहिँ केही पनि हुने छैन भनेर सन्देश दिनका लागि पनि आज हामी तपाईँको मिडियाबाट यसरी बोलिरहेको हो।
हेर्नुहोस् त यहाँ
हेर्नुहोस् सर, किनकि आज गएर हामीले एउटा विनोद हामीले गुमाउनु पर्दै गर्दाखेरि भोलि गएर यहाँ सयौँ विनोदहरू तपाईँको चाहिँ गुम्न सक्छन्।
हेर्नुहोस् त यो घटना।
त्यस कारणले गर्दाखेरि अरू विनोद नगुमोस् भनेर पनि आज हामीले यो सन्देशमूलक भिडियो बनाउनको लागि तपाईँहरू माझमा आएको छौँ सर।
ओके, यो एकदम सोकिङ हनी ट्र्याप घटना हो क्या यो। 21 वर्षकी युवतीले क्या ती मनिषाले यस्तो खालको रणनीति अपनाइन् कि जो कि पैसा कमाउने एउटा सजिलो माध्यम क्या, यौन चाहना देखाइदियो भने आइहाल्छ, आइसकेपछि यो तरिकाले हामी यसलाई यसरी फसाउनुपर्छ भन्ने जुन खालको त्यो ग्रान्ड डिजाइन बनाइन् नि, त्यो ग्रान्ड डिजाइन बनाइसके पछाडि त्यहाँ होला कतिको बार्गेनिङ थियो, त्यहाँ 30 लाख भनिएको छ पहिला, फेरि ती मनिषा भन्नेले आफैले भनेकी छिन् 30 लाख त धेरै हुन्छ, 10 लाखको कुरा गरेकी छिन्।
एकदमै हजुर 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 हजुर, हो, अहो, हजुर, अह, हजुर, हो, अघि मैले भने, हजुर, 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 हो,
10 लाख नमिलिसके पछाडि पनि फेरि 5 लाखमा कुरा मिलिसके पछाडि 5 लाख दिएको अवस्था छ त्यहाँ, दिइसके पछाडि 5 लाख लिएर मान्छे पनि फरार, त्यो मान्छेको यता हत्या पनि गरिएको छ।
हजुर, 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 अह, हजुर, गरियो, एकदमै एकदमै, हजुर,
अब हामीले यो नेपाली समाजले सोच्ने चाहिँ के त, अब यस्ता मनिषाबाट कसरी जोगिने?
हजुर,
कतिपय अहिले दाजुभाइ अथवा पुरुष युवा युवती यस्तै चक्करमा चलिरहेका होलान्, लडिरहेका होलान्, अब कसरी बच्ने त?
यस्तो छ, जबसम्म कानुनले जुन हाम्रो देशको कानुन एकदम फितौलो छ पहिलो कुरामा हैन, जब यो कानुनलाई जस्तो तपाईँको चाहिँ यसलाई चाहिँ संशोधन गरेर हैन, यस्ता खालको अपराध हेरेर है, यस्ता खालको अपराधीहरूलाई जबसम्म तपाईँको चाहिँ यो देशमा फाँसीको सजाय जबसम्म तपाईँको चाहिँ बन्दैन तबसम्म पैसाको लागि मानिसहरूले यस्तै अपराध तपाईँको चाहिँ गरिरहनेछन्। त्यस कारणले गर्दाखेरि हामीले तत्कालै यो व्यवस्थालाई तपाईँको चाहिँ हामीले लागू गर्नुपर्छ। अब हेर्नुहोस्, अरू देशमा के छ, कुनै पनि अपराध गर्नु भन्दाखेरि त्यसले 1000 चोटि होइन 1,00,000 चोटि तपाईँको चाहिँ सोच्दै गर्छ क्या, भोलि गएर यति मैले यो अपराध गरेँ भने के हुन्छ, यस्तो अपराध गर्न हुन्छ कि हुँदैन भनेर तपाईँको चाहिँ सोध्छ क्या। यति मैले कसैको खुन बगाएको छु भने मेरो पनि भोलि गएर त्यही स्थितिमा तपाईँको खुन बग्न सक्छ भनेर तपाईँको चाहिँ उसले तपाईँको 100 चोटि सोध्छ। तर हाम्रो देशमा के छ हेर्नुहोस् त, मान्छे मऱ्यो सकियो, अब तपाईँको जब सास र तपाईँको यो शरीर र तपाईँको चाहिँ यो हाम्रो चाहिँ एउटा हावा तपाईँको चाहिँ सास छुटिन्छ, त्यस पछाडिबाट त्यो शरीर उठेर आउँदैन। तर यस्ता खालको यो अपराध गर्ने अपराधीहरूलाई चाहिँ के छ भन्नुहुन्छ भने प्रहरीले अब हाम्रो देशको कानुनले भित्र लगेर 10-20 वर्ष तपाईँको थुन्छ, थुनिसकेपछि त्यसलाई फेरि पनि तपाईँको बाहिरै छोडिदिन्छ हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि मान्छेले एउटा तपाईँको मान्छेले हेर्नुहोस्, तपाईँ हामीलाई एउटा कुखुरा मार्नलाई तपाईँको डर लाग्छ, एउटा तपाईँको चाहिँ बोका मार्न डर लाग्छ, हो कि होइन भन्नुहोस् न। तर यहाँ के भयो, तपाईँको चाहिँ मान्छे मार्नलाई कुनै पनि तपाईँको मानिसहरू डराएनन्। त्यसो हुनाले गर्दाखेरि यसलाई हामी के भन्छौँ भने तत्काल संविधानलाई संशोधन गर्ने, त्यस पछाडिबाट यस्तो अपराधीहरूलाई फाँसीको सजायको व्यवस्था तपाईँको चाहिँ ल्याउने भन्ने तपाईँको सरकारलाई पनि हामीले दबाब दिनुपर्छ। यो के हो भन्दाखेरि आज मैले यो बोल्दै गर्दाखेरि एउटा मेरो लागि मात्रै बोलेको छैन, आज तपाईँको त्यो दिनै तपाईँको चाहिँ रविन्द्र तपाईँको चाहिँ खड्कीको लागि मात्रै हामीले बोलेको छैन, यो सिङ्गो मानव जातिको लागि निमित्त हामीले यो शब्द बोलिरहेको छौँ त। भोलि गएर यो जसलाई पनि परिसक्छ पर्छ। अहिले मान्छेहरू के गर्छन्, यी अब तपाईँको चाहिँ परेको हुन्छ, अलिकति लेखेका पनि हुन्छन्, जानेको पनि हुन्छन्, देश विदेश घुमेको पनि हुन्छन्, लास्टमा मान्छेलाई जहाँ जे गरे पनि लास्टमा चाहिने त पैसा नै रहेछ, हो कि भन्नुहोस् न, पैसा रहेछ। अब यो पैसा कमाउनुलाई तपाईँको त पसिना बगाउनु पर्छ नि, तपाईँलाई मलाई राम्रोसँग थाहा छ, पैसा कमाउनुलाई पसिना र रगत तपाईँको चाहिँ पगाउनु पर्छ, अनि मात्र हातमा पैसा आउँछ नि। तर अहिलेको मान्छे के गर्छन् तपाईँको चाहिँ हेर्नुहोस्, उनीहरूलाई दुःख गर्न चाहँदैनन्, कसरी हुन्छ अपराध गरेर पैसा कमाउनेपट्टि लाग्छन्। त्यस पछाडिबाट मान्छेले तपाईँको चाहिँ के गर्छन्, मान्छेको हत्या गर्छन्। के पैसा लिनु पऱ्यो नि, त्योसँग असुल्नु पऱ्यो नि त, खानु त पऱ्यो होइन, स्ट्यान्डर्ड देखाउनै पऱ्यो त्यही खालको होइन। त्यस कारणले गर्दाखेरि यस्ता अपराध तपाईँको चाहिँ मानिसहरूले गरिरहेको छन्। एउटा तपाईँको चाहिँ हेर्नुहोस्, 21 वर्षको एउटा चाहिँ तपाईँको चाहिँ महिलाले यतिसम्मको हरकत गर्नु तपाईँको चाहिँ योभन्दा अपराध तपाईँको चाहिँ सायद यो दुनियाँमा केही पनि हुन सक्दैन जस्तो मलाई लाग्छ सर।
50 वर्षको। ओके,
यो
तपाईँले भन्दै गर्दाखेरि 21 वर्षकी युवती जो मनिषा महतले 50 वर्षका विनोद खड्कीलाई यो लालचको जुन लोभ देखाइन् नि, यस्ता लोभमा अरू व्यक्ति पनि हुन सक्छन् क्या?
हजुर, एकदमै धेरै छन्, हो हो हो, एकदमै एकदमै।
अहिले धेरै व्यक्तिहरू सायद त्यस्ता लोभमा फसिरहेका होलान्। अब यो घटनाबाट के सिक्ने तिनीहरूले पाठ?
कुनै मैले सधैँ बोल्ने गरेको छु सर, यस्तो कुनै पनि राम्री महिलाले कुनै पनि तपाईँलाई चाहिँ बोलाउनु भयो, तपाईँलाई आउनुहोस्, मेरो लागि तपाईँको सहयोग गर्नुहोस् भनेर तपाईँको चाहिँ कसैले भन्छ भने त्यसको पछाडि दाजुभाइहरू कुनै पनि त्यसको पछाडि नलाग्नुहोस् है। तपाईँहरू यति लाग्नु भएको छ भने आजै छोडिदिनुहोस्। यो घटना तपाईँहरूलाई हामीले सन्देशको लागि बनाएको छौँ, तपाईँको पनि ज्यान जाँदैछ भने बचाउनुको लागि हामीले यो भिडियो आज बनाउँदैछौँ होइन। त्यस कारणले गर्दाखेरि भोलिका दिनमा कसैको ज्यान नजाओस्। तपाईँको एउटा तपाईँहरू आफ्नो फ्यामिली झन् तपाईँको चाहिँ के रहेछ भने अहिलेको अवस्थालाई हेर्ने भने तपाईँ हामी जस्तो युवाहरू होइन क्या, यहाँ त तपाईँको चाहिँ सुट्टुहरू भयो, अब तपाईँको बुढा एजेड मान्छेहरू पो बिग्रिरहेको देखेको हामीले अवस्था भयो क्या, सुट्टुहरू बिग्रिरहेको देख्यो कि।
सुड्डोहरू यहाँ
किनकि अब हेर्नु 50 वर्ष अलिकति उहाँको पनि गल्ती छ नि, आज उहाँ तपाईँको यो दुनियाँमा हुनुहुन्न, हामीले तपाईँको चाहिँ उहाँको विरोध पनि गर्नलाई हामीलाई त्यो इच्छा पनि होइन, उहाँको आत्माले शान्ति पनि पाउँदैन, तर पनि अलिकति गल्ती त उहाँको पनि छ नि त, छ नि त।
पक्कै पनि
एउटा तपाईँको चाहिँ 50 वर्षको बुढा मान्छेले लगभग लगभग नाति नै तपाईँको चाहिँ लगभग छोरीको एजको तपाईँको चाहिँ एउटा महिलाले बोलाउँदै गर्दाखेरि त्यो ठाउँमा तपाईँको जानु राम्रो त थिएन नि त, हो कि भन्नुहोस् त। 21 वर्षभन्दा उसको छोरी नै 21 वर्षको हुन्छ, त्यत्रो घरमा तपाईँको चाहिँ छोरा रहेछ, छोरी होला, श्रीमती छ, सबै छ, अनि त्यस्तो त्यत्रो ठुलो एउटा चाहिँ होइन एउटा चाहिँ तपाईँको व्यवसाय गरिरहेको मान्छेले सटक्कै एउटा चाहिँ 21 वर्षको बच्चीले बोलाउँदाखेरि सर तपाईँको चाहिँ त्यो पछाडि जानु त उहाँको नि गलत हो नि त।
एउटा 50 वर्षको व्यक्तिले
त्यो बच्चीको पछाडि कोही मानिसहरू पनि हुनसक्छ है, कुनै अपराधी पनि हुनसक्छ, जे पनि हुनसक्छ। कोठामा जानु हुँदैन, भोलि गएर बलात्कारको आरोप पनि लाउन सक्छ, भोलि गएर चोरी आरोप पनि लाउन सक्छ भनेर तपाईँको चाहिँ 100 चोटि सोच्नुपर्ने थियो। तर दुर्भाग्य तपाईँको त्यो सोच्ने उहाँसँग क्षमता भएन, किनकि उहाँलाई कालले तपाईँको चाहिँ अगाडि नै सबै तपाईँको चाहिँ सबै घेरिसकेको रहेछ। कालले भन्छ नि मान्छेले, एउटा निहुरा काल भन्छ, उहाँको तपाईँ काल आइसकेको रहेछ होइन। त्यस कारणले गर्दाखेरि उहाँ तपाईँको त्यो भित्र पसेर जानुभयो। एउटा तपाईँको चाहिँ मर्दै गर्दाखेरि, अर्काले मार्दै गर्दाखेरि कतिसम्म दुखी होला, कति पीडा भएर मर्नुभयो होला। एउटा खुट्टामा सानो काँडा पस्दाखेरि त तपाईँ हामीलाई कतिसम्म दुख्छ, हो कि होइन भन्नुहोस्। अलिकति तरकारी काट्दाखेरि अलिकति मात्र नङ काट्यो भने, अलिकति मात्र अम्ला काट्यो भने कतिसम्म दुख्छ तपाईँ हामीलाई। तर हेर्नुहोस् त्यसरी इँटाले तपाईँ मार्दै गर्दाखेरि कतिसम्म दुःख चाहिँ उहाँले भोग्नुभयो होला। मर्नु त मर्नै पऱ्यो, तर मर्दै गर्दाखेरि पनि उहाँले जस्तो तपाईँको चाहिँ दुःख लाग्दो तपाईँको चाहिँ मृत्यु तपाईँको चाहिँ प्रायः जसो मान्छेको नहोला पनि नहोस् पनि हामी भन्न चाहन्छौँ। र प्रायः मान्छे हामीले प्रत्येक चाहिँ दाजुभाइ हामी सम्झाउन चाहन्छौँ होइन, उहाँहरू यस्तो तरिकाले चाहिँ नहिँड्नुहोस् है। बरु तपाईँलाई तपाईँको चाहिँ यौन प्यास मेटाउनै छ भने तपाईँको घरको श्रीमती छ नि, दुनियाँमा अर्को खोज्नुपर्छ त, श्रीमतीको श्रीमान होला होइन होइन।
यति मात्र होइन, अहिले त बजारमा आइसकेका छन् विभिन्न खालका सेक्स टोयहरू।
अन्त सबै बरु भएन भने डमी छ, डमी आइरहेछ बजारमा, हेर्नु चाइनाले विकसित देश राष्ट्रहरूले तपाईँको चाहिँ निकालिदिएको छ। यदि तपाईँ चाहिँ श्रीमतीबाट अलग अलग चाहिँ महिलासँग तपाईँको चाहिँ यति बस्न चाहनुहुन्छ भने तपाईँको डमी लिएर राख्नु, तपाईँको जिन्दगी त तपाईँको सेभ भयो नि त, हो कि भन्नुहोस् न।
तर उसो भए यो विनोद खड्की छन् जो अहिले पछिल्लो समय यति बेला उनको हत्या भइसक्यो, उनको स्वर्गमा बास होस्, हामी त्यो कामना गर्छौँ।
हजुर हजुर हजुर
तर जो मनिषा नाम गरेकी मनिषा महत, हेर्दाखेरि 21 वर्षको उमेर छ, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर छ, जवानी त्यत्तिकै, अनुहार पनि त्यत्तिकै राम्रो छ।
मत हजुर हजुर हो हजुर
यस्तो यौन लालच देखाएर अन्य व्यक्तिहरूलाई पनि फसाउँछन् होला अझै पनि। अहिले यति बेला त उनी प्रहरीको नियन्त्रणमा छन्, अब त्यहाँ 20 वर्ष कति वर्ष तोकिएको छ, काट्छिन्, फेरि आउँछिन्, फेरि यही धन्दामा लाग्न नलाग्लान् भन्न सकिँदैन क्या।
हजुर ल जन्म कति हुन्छ? हजुर हजुर यो अपराधी तपाईँको मनिषा तपाईँको चाहिँ महतलाई त्यो जेलभित्रै सडाउनु पर्छ, बुझ्नुभयो नि। उसको जब सास जबसम्म जाँदैन त्यो ठाउँबाट तपाईँको कुनै पनि हालतमा ननिकाल्नुहोस्। राज्यका कानुनलाई संविधानलाई संशोधन गरेर भए पनि त्यो व्यवस्था तपाईँले गर्नुहोस् न। भोलि गएर हेर्नुहोस् 21 वर्षको छ, जेलबाट तपाईँको चाहिँ लगभग लगभग 40-45 वर्षमा तपाईँको निक्लिए, 40 वर्षमा निक्लिएला, निक्लिसकेपछि उसले के गर्छ? गर्ने त त्यही हो नि। अब यस्ता महिलाहरूबाट पाठ सिक्ने चाहिँ के त हो कि भन्नुहोस् त।
फेरि अर्को धन्दा।
यो त एकदमै तपाईँको चाहिँ डरलाग्दो घटना छ नि त। त्यसकारण यस्तोहरूलाई यति हाम्रो देशको कानुनले सक्छ भने हेर्नुहोस्, टुडी खेलमा लगेर तपाईँको चाहिँ होइन झुन्डाएर जिउँदो आगो लाएर तपाईँको चाहिँ जलाउने तपाईँको चाहिँ एउटा खालको तपाईँको संविधानलाई संशोधन गरेर त्यो खालको व्यवस्था गरियोस् होइन, गरियोस्।
मनिषा महत लगायत अन्य त्यो टिम्सलाई।
जो पनि तपाईँको जो पनि त्यो टिममा लाग्ने र अरू ठाउँमा कुनै पनि यस्तो घटना घटाइरहेको छ भने यस्ता खालको मानिसहरूलाई जस्तो तपाईँको चोरी डकैती गर्ने होइन, जस्तो तपाईँको चोरी डकैती गर्नेहरू पनि तपाईँको चाहिँ एउटा उसलाई खानु नपुगेर दुनियाँ होला, बेरोजगारीले होला होइन, त्यो कारण चोर्यो होला, अब यस्तोलाई तपाईँको चाहिँ लगेर तपाईँको चाहिँ जन्म कैद हाल्नु ठिकै होला। तर यहाँ तपाईँको चाहिँ जस्तो ग्रान्ड डिजाइन बनाएर तपाईँको चाहिँ जुन खालको बाल तपाईँको चाहिँ शोषण भइरहेको हुन्छ, बलात्कार भइरहेको हुन्छ, एउटा डिजाइन बनाएर तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ हत्या गरिरहेको हुन्छ, हानी ट्यापमा पारिरहेको हुन्छ। हानी ट्यापमा पार्नु त पार्यो, धेरै मान्छेले पार्यो, यहाँ त तर हत्या नै भएको छ नि त, हत्या नै गरिदिएको छ नि त उनीहरूले त। तर यस्ता खालको जति पनि डरलाग्दो डरलाग्दो घटनाहरू चाहिँ जहाँ घट्छ भने यस्ता घटाउनेलाई चाहिँ जिउँदो आगो लगाएर टुरी खेलको बिचमा लाखौँ मानिसहरू राखेर तर उसलाई चाहिँ तपाईँको चाहिँ यति फाँसी दिने हो भने यो घटना नेपालमा तपाईँको चाहिँ पुरै निमरण हुन्छ, पुरै निपटाइ नै हुन्छ। कहिले पनि यस्तो घटना हुँदैन, चाहे तपाईँ होस्, चाहे म होस्, चाहे कुनै पनि महिला होस्, चाहे पुरुष हो, त्यस्तोले तपाईँ कुनै पनि यस्तो घटना घटाउँदैन। तर हामीले
ओके, यो मनिषा महतको केसले गर्दा नि यी मनिषाले गर्दा अरू हाम्रो नेपालमा नेपाली समाजमा एकदम अनुशासितसँग बसिरहेकी 20-22 वर्षकी नारीहरूमाथि ठुलो एक किसिमको दाग लाग्यो क्या।
हजुर हजुर एकदमै अहिले होइन।
अब यी नारीहरूले जाग्ने कि नजाग्ने, यस्ता महिलाहरूलाई जहाँ भेट्यो त्यहीँ लखेड्ने लगायत अथवा यस्ता महिलाहरूलाई के कारवाही गर्नुपर्छ, त्यो तरिकाले अगाडि बढ्नुपर्छ कि पर्दैन?
हजुर यस्तो महिलाहरूलाई तपाईँको चाहिँ समाजबाट बहिष्कार मात्रै होइन, अघि मैले भने जस्तो महिलाहरूले तपाईँको चाहिँ फाँसीको सजाय दिए भनेर उहाँहरू अगाडि बढ्नुपर्छ।
सडकमा निस्किनुपर्छ
आज तपाईँको चाहिँ भन्ने भने महिलाहरूलाई यति तपाईँको चाहिँ हेर्ने, हाम्रो नेपालीहरूलाई, हाम्रो नेपाली महिलाहरूलाई हेर्ने दृष्टिकोण हेर्नुहोस् त विश्वमा तपाईँ हाम्रो बदनाम भइरहेको छ यार।
पक्कै पनि।
आज कति हाम्रो हजारौँ लाखौँ हाम्रो दिदीबहिनीहरू बाहिर गएर पसिना बगाइरहनु भएको छ हेर्नुहोस् है, आफ्नो फ्यामिलीबाट टाढा भएर पसिना बगाइरहनु भएको छ पैसाको लागि। तर नेपालमा हुनेले तपाईँको पैसाको लागि अर्कोको हत्या गरिदिइरहेको छ क्या। भनिसकेपछि ती महिलाहरूको तपाईँको आत्मा कति रुन्छ होला भन्नुहोस् न, रुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि झन् अहिले तपाईँको त्यो यी मनिषा दोमिक चाहिँ महत्त्व तपाईँको चाहिँ सिन्धुपाल्चोकको रहेछन् हेर्नुहोस् है।
पक्कै पनि,
अब प्रायः मान्छेले सिन्धुपाल्चोकको भन्ने बित्तिकै मान्छेले हेर्ने दृष्टिकोण फरक छ हेर्नुहोस् है। चोरी, डकैती, बलात्कार, हत्यारा सबै गर्नेहरू तपाईँको सिन्धुपाल्चोकको हुन्छन् भनेर भन्छन्, हो कि नै भन्नुहोस् त मान्छेले? किनकि त्यो एउटाले गर्दाखेरि त्यो एउटा समाजमै तपाईँको दाग लागिरहेको अवस्था छ। तपाईँले इतिहासलाई हेरेर जानुहोस्, जति पनि तपाईँको चाहिँ घटनाहरू तपाईँको चाहिँ त्यो ठाउँमा घट्छ क्या। त्यस कारणले गर्दाखेरि सिन्धुपाल्चोकको हुने मान्छेहरू हो भन्ने बित्तिकै तपाईँ सात कोस मान्छे भाग्नुपर्ने अवस्था भइसकेछ। किनकि सबैले होइन नि त। यस्तै मनिषा जस्तो गद्दारी हत्यारा तपाईँको चाहिँ नलायक तपाईँको चाहिँ नारीहरूको कारणले गर्दाखेरि, पुरुषहरूको कारणले गर्दाखेरि तपाईँको त्यो दाग समाजमा लागेको छ नि।
पक्कै पनि।
त्यो समाजको दागलाई तपाईँ मेटाउनु लागि के गर्ने त भन्दाखेरि यस्ता महिलाहरूलाई जिउँदो आगो लाउने तपाईँको चाहिँ व्यवस्था उनीहरूले गर्नुपर्छ जस्तो मलाई लाग्छ क्या सर।
ओके, तपाईँले भन्दाखेरि कतिपय हामी घटनाहरू सुन्छौँ क्या, एउटा पुरुषले कुनै पनि नारीलाई बलात्कार गरेको हामी घटनाहरू धेरै सुन्छौँ।
हजुर हजुर एकदम हजुर हजुर
यहाँ त उल्टै के भएको छ, एउटा आफूभन्दा बुवा अथवा बाजे उमेरको व्यक्तिलाई बोलाएर यौन भनौँ न, त्यहाँ यौनका त्यो कुराहरू अथवा आइज मलाई यस्तो गर भनेर जुन त्यहाँ लोभ देखाइयो नि, यो लोभबाट चाहिँ अब मानिसहरूले एकदम डेन्जर तरिकाले सचेत हुनुपर्ने अवस्था देखियो होइन।
हजुर हो हजुर एकदमै यो कुराबाट सचेत रहनुहोस् है, सबै सचेत रहनुहोस्। अब यो कुराबाट बाँच्नु तपाईँको भएन भने, यति बस्नु भएन भने तपाईँ सिद्धिनुहुन्छ। किनकि यस्ता कुराहरूबाट तपाईँको मन हो नि त सबैभन्दा ठुलो कुरा त हो कि नै भन्नुहोस्। कन्ट्रोल गर्नुहोस् दाजुभाइहरू, मनलाई कन्ट्रोल गर्नुहोस्। 21 वर्षको 22 वर्षको राम्री तरुणले ओहो बोलायो, योसँग चाहिँ तपाईँको चाहिँ एक रात बस्नु पाए यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भनेर तपाईँको ठुला ठुला सपना देखिरहनु भएको छ भने आजदेखि नै यो काम बन्द गर्नुहोस्।
ती सपना बीच बाटोमै टुट्न सक्छन्।
मैले पटक पटक तपाईँको चाहिँ यो टुट्न सक्छ, यो तपाईँको चाहिँ हावा खुस्किन सक्छ, खुस्काइदिन सक्छन्। यहाँ पैसा मात्रै उठाएर तपाईँसँग पैसा होला, पैसा होला, पैसा दिएर पनि तपाईँको लास्टमा पैसा पनि लिने रहेछन्।
भरिएको बेलुन कुन बेला फुट्छ थाहा हुँदैन।
पैसा लिइसकेपछि तपाईँलाई पिस पिस पारेर तपाईँको चाहिँ खोलामा पनि फालिदिने रहेछन्। त्यस कारणले गर्दाखेरि बुझ्नुहोस्, आफै हामी धेरै बोल्दैनौँ अब यसो यो विषयमा होइन, आफै सचेत रहनुहोस्, म त्यही भन्न चाहन्छु सर।
हस् हस् सर, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई सर।